एउटा
बिचरा म भए त भयो, पुग्यो, नमस्ते नमस्ते
त्यसलाई थाहा छैन नि त, लास्टमा कुरी भन्दै हिँड्ने हो नि त।
हेर्ने त्यसको कन्सन्ट्रेसन,
अँ गाँजा खान्छ भन्ने होला अब।
यस्तो कन्सन्ट्रेसन त नि, त्यो गाँजा छान्दाखेरि भाले कति छान्छ नि, हो त्यस्तै गरेर छानिरहेको छ।
त्यस्तो छ त।
के थाहा।
यो
उही एक नम्बर गजेडी रहेछ।
गाँजामा पनि पर्फेक्ट छ जस्तो छ है यो।
खतरा छ है, कन्सन्ट्रेट चाहिँ हो कि।
यसले पक्कै गाँजा खान्छ।
मलाई पनि त्यस्तै लाग्यो ब्रो।
त्यो के लाग्यो मलाई?
बुढा र बुढीको यत्तिको कम्बिनेसन चाहिँ हुनुपर्छ कि, यत्तिको यत्तिको भिडियोमा हेर्नुहोस् है, बुढाको कुरामा हक ओहो अ ओ दुइटै कुरामा
यतिको कम्बिनेसन सो यतिको कम्बिनेसन चाहिँ हेर्नुपर्छ है। हो मात्र भन्नु हुँदैन, होइन अरे झन् होइन नि भन्नुपर्छ।
त्यहाँ मिले हेर्नु नि त्यहाँ।
कहाँ छान्न सक्छ त्यसरी हेर्नु।
फेरि त्यो जोडी हेरेर केही सिक्नु के।
सिक्दिनँ म त्यस्तो डाउटफुल जोडी हुन्छ छैन मलाई।
बाबु
हजुर अङ्कल।
त्यहाँ दुईटा कोठा खाली छ।
ए यो घर?
ऊ त्यो पछाडिको हो, यतापट्टिको। बस्ने कोही छ?
चाक्सुके हेरे रहेछ।
खोजौँला न, म विचार गर्छु नि अङ्कल, टेन्सन नगर्नुहोस् न।
चाक्सुके
अति हो के यार, क्यामेरा भएर त्यो पानीको बोतल लिएको बेबी।
तैँले लिप याद गरिस्?
होइन, क्यामेरा जस्तो लाग्यो मलाई।
यी त सुकेर केही पनि छैन त, ट्यापे न ट्यापे जस्तो देखिया छ।
त्यही त भने।
यसले गाँजा पक्कै तान्छ यार।
गाजा मात्र होइन, धतुरो पनि हान्छ जस्तो छ हेर्दाखेरि त। ए बियर हाले पारा होला अब त्यो चाहिँ।
ल हेर त त्यहाँ पानी सारेको पनि ल ठ्याक्कै यो बियर सारे
कति जज गरे कि बा, कति जज गरे, भयो पुग्यो अब।
छैन, ठ्याक्क यस्तो बिचबाट गरेर हालेको छ।
जैसाबै बन्दैन नि यस्तै पारा आयो भने त।
त्यही त बुढो।
एक नम्बरको गजेडी, एक नम्बरको चुरोटे, एक नम्बरको सप्तरी रहेछ।
सब थरी यस्तो
बियरै सब गरे जस्तो पऱ्यो यसले यार।
बियरै ल्याएर खाइदिउँ बुढी भन्ने होला।
यसले ढुङ्गा मात्र बाहेक अरू सबै कुरा खान्छ जस्तो छ यार।
सर्वभोगी रहेछ, सर्वभोगी बुढो।
सरू